नमस्ते सबैजनालाई, म मिस्टर भित्री। अनि आज चाहिँ यो कुनै भ्लग अथवा कुनै आर्म रेस्लिङ रिलेटेडको कुनै पनि यो भिडियो होइन गाइज, लाइक इन्फर्मेसन दिन खोजेको छु होइन। अहिले चाहिँ जुन हाम्रो यो सामाजिक सञ्जालमा जुन चाहिँ अहिले यो घटनाहरू भइरहेको छ गाइज होइन, जुन चाहिँ यो ट्रेन्डहरू चलिरहेको छ नेपो किडहरूको, अनि नेपो किडहरूलाई चाहिँ लाइक एक्सपोज गर्नेहरू होइन। अनि भोलि सेप्टेम्बर 8 मा चाहिँ हाम्रो जुन प्रोटेस्ट पनि हुँदैछ त्यो बारेमा म थोरै कुराहरू बोल्न गइरहेको छु गाइज होइन। अनि म्याक्सिमम् मान्छेहरूलाई जेन्जी भनेको थाहा पाइसक्नुभयो होला। अनि यो जेन्जी भनेको मलाई के हो भनेर चाहिँ मैले पनि यो इनडेप्थ स्टोरी युट्युब च्यानलबाट नै मैले बुझेको हो गाइज होइन। अनि त्यहाँबाट मैले धेरै कुराहरू मैले पनि अब बुझेको छु होइन। अनि लाइक मेरो ओपिनियन पनि, अनि भनौँ न सरकारले मेटा कम्पनी युट्युब किन नियन्त्रण गर्न खोजेको छ भन्दाखेरि चाहिँ लाइक मैले त्यो भिडियोबाट चाहिँ मैले धेरै कुराहरू बुझेँ क्या। अनि त्यो कुराहरू बुझ्नलाई चाहिँ तपाईँले इनडेप्थ स्टोरी युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ गाइज होइन। अनि let's come to the main topic. अनि भोलि जुन सेप्टेम्बर 8 मा चाहिँ हाम्रो जुन प्रोटेस्ट हुन गइरहेको छ, सबैजना आइदिनु होला गाइज है। जति पनि जेन्जी, जति पनि युथहरू हुनुहुन्छ होइन, सबजना एभ्री वान के सबजना आइदिनुहोस् होइन। अब आज होइन त कहिले क्या होइन गाइज। अनि एउटा भनौँ न एउटा जोस, एउटा जुनुन लिएर चाहिँ आउनु पऱ्यो क्या गाइज सबजना चाहिँ भोलि होइन, सबजना आउनु पऱ्यो होइन। भोलि माइतीघर मण्डलामा चाहिँ आउनु पऱ्यो गाइज है, 11 बजे पछाडि। अनि सबजनाले चाहिँ पनि बोल्नु पऱ्यो गाइज होइन। अहिले लाइक म्याक्सिमम् सेलिब्रिटिज इन्फ्लुएन्सरहरूले त बोलि नै राख्नु भएको छ होइन, तर अहिलेसम्म मैले देखेअनुसारमा चाहिँ हाम्रो अनमोल केसी सर, राजेश हमाल सर अनि निश्चल बस्नेत सरले पनि बोल्नु भएको रहेछ होइन, जुन चाहिँ एकदम लाइक खुसीको कुरा हो। लाइक जति पनि सेलिब्रिटिज इन्फ्लुएन्सरहरू हुन्छ सबले आवाज उठाउनु पऱ्यो होइन, लाइक देखाउनु पऱ्यो क्या हामी जेन्जी युथ भनेको चाहिँ के हो भनेर गाइज है। अनि अर्को कुरा अब मैले भर्खरै रुटिन अफ नेपाल बन्दको पनि पोस्टहरू हेरिरहेको छु होइन। लाइक अदालतले पनि हामीलाई पर्मिसन दिइसकेको छ अरे, प्लस हामीलाई पुलिस अफिसरहरूले पनि हामीलाई लाइक राम्रो सेक्युरिटी चाहिँ प्रोभाइड गर्नुहुन्छ भनेर चाहिँ लाइक रुटिन अफ नेपाल बन्दबाट न्युजहरू पनि आएको छ गाइज है। अनि thank you so much everyone who support us है। अनि लाइक म पनि एउटा के भन्न चाहन्छु भन्दाखेरि पुलिस प्रशासन, म एउटा के भन्न चाहन्छु भन्दाखेरि पुलिस प्रशासनलाई पनि होइन, लाइक तपाईँहरूले पनि हामीहरूलाई लाइक सपोर्ट गर्नुहोस्, साथ दिनुहोस् होइन। हामी एउटा शान्तिपूर्वक तरिकाले चाहिँ आफ्नो हाम्रो माग चाहिँ पुरा गर्न खोजिरहेको छौँ। अब आज होइन त कहिले होइन। अब यो करप्टलाई, भ्रष्टाचारलाई पनि हामीले इन्ड गर्नु पऱ्यो क्या गाइज हामीले है। अब यो देश लाइक नेताहरूको मात्र होइन, हामी सबैको हो क्या गाइज होइन। हामी सबैको, हामी सारा नेपालीको लाइक बराबर हक छ क्या गाइज होइन। तर यहाँ कसको राज चलिरहेको छ भन्दाखेरि भ्रष्टाचारी नेताहरूको मात्र चलिरहेको छ गाइज। यसलाई चाहिँ हामीले अन्त्य गर्नै पर्छ गाइज, अन्त्य गर्नै पर्छ। सो भोलि जति पनि काठमाडौँको बासिन्दाहरू हुनुहुन्छ, युथहरू हुनुहुन्छ, सबैजना प्लिज आइदिनुहोस् होला। हामी शान्तिपूर्वक चाहिँ भोलि चाहिँ प्रोटेस्ट हामी गर्नेछौँ। अनि र साथसाथै अब लाइक मैले भिडियो देखेअनुसार, यताउता देखेअनुसारबाट चाहिँ लाइक सबैजनाले चाहिँ आफ्नो लाइक सेफ्टी चाहिँ लिएर आउनु होला, लाइक गगल्सहरू, इनकेस लाइक केही अनर्थ हुन खोज्यो भनेपछि लाइक आफ्नो सेफ्टी पनि चाहियो नि त गाइज होइन। गगल्स, हेलमेट अनि पानीहरू होइन सबै लिएर आउनु होला। अनि म पनि आउनेछु भोलि सँगसँगै। अनि त्यही नै हो गाइज, अब अरू त के भन्नु होइन। अब अहिले तपाईँहरूलाई थाहा नै छ अहिले देशको हालत कस्तो भइरहेको छ, कुन कन्डिसनमा जाँदैछ होइन, तपाईँहरूले देखि नै राख्नु भएको छ होइन। अनि त्यही हो, अब देश हामीले नबनाई कहिले बनाउने क्या गाइज भन्नु न होइन। हामीले त हो नि बनाउने अबको युथहरूले होइन। अनि हाम्रो बालेन दाईबाट पनि एकदम धेरै सपोर्टहरू देखिरहेको थिएँ होइन। सो लाइक हामी भनेको त एउटा सानो, लाइक हामी भनेको त एउटा सानो लाइक एउटा भनौँ न क्रिएटर, इन्फ्लुएन्सर, एउटा नर्मल मान्छे हो नि त। हामीले अब भिडियो हाले बापत होइन त्यो थोरै ठाउँमा मात्र पुग्छ क्या। अब ठुलो ठुलो सेलिब्रिटिज इन्फ्लुएन्सरहरूले भिडियो हाल्नुभयो भने के हुन्छ भन्दाखेरि त्यो पोस्ट अझ लाइक भाइरलहरू होइन, अझै भनौँ न सबैको ठाउँ ठाउँमा पुग्छ क्या गाइज होइन। त्यो पुग्यो भनेपछि सबैलाई लाइक कस्तो हुन्छ भन्दा लाइक सतर्क पनि भइन्छ कि ए अँ ल जानुपर्छ है भन्ने जोस पनि आउँछ क्या गाइज होइन। सो लाइक यदि हामी जस्तो हुन त सानो सानोबाट नै सुरु गर्ने हो गाइज होइन, तर मैले भन्न खोजेको के हो भन्दाखेरि चाहिँ लाइक जति पनि ठुलो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले पनि सपोर्ट गर्नुभयो भने हामी सानाहरूलाई चाहिँ अझ धेरै जोस आउँछ, अझै धेरै मोटिभेट भइन्छ। अनि त्यही नै हो गाइज, अब अरू त के भन्नु, बाँकी कुरा त अब तपाईँहरूलाई थाहा नै छ अहिले सामाजिक सञ्जालमा के कस्तो भइरहेको छ, हाम्रो देश कतातिर जाँदैछ होइन, त्यो त तपाईँहरूलाई थाहा नै होला। अनि सो ल त्यही हो, भोलि चाहिँ सेप्टेम्बर 8 सबैजना आइदिनु होला। अनि म पनि आउनेछु। हस् त, धन्यवाद, जय नेपाल।